ल खत्रै छ बहिनी, बहिनीको एउटा खत्रै छ, दिउँ त बहिनी।
गाइस, अब छिटो प्याज चाहिँ छिटो लिएर आऊ।
खत्रै छ है, खत्रै छ है दाइ, यस्तो छ है, यहाँ हेर्नुहोस् है गाइजहरू, खत्रै छ।
आउने बित्तिकै पुरा
म आउनु बित्तिकै पाकिसक्यो।
Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा फेरि पनि यहाँहरू सबैजनालाई एकदमै स्वागत छ। र आज चाहिँ फेरि पनि क्रिसमसको दोस्रो दिन हामी धरानी सङ्गति परिवार आज चाहिँ हाम्रो लास्ट क्याम्प फायर मैझारो भन्छ, मैझारो गर्नुको लागि चाहिँ हामी यहाँ चर्चमा भेला भएको छौँ। यहाँ चाहिँ हाम्रो अस्तिको हाम्रो च्वाचे क्रिसमसको दिन काटेको च्वाचेको केही थोरै त्यसको खुट्टाहरू त्यसको टाउकोहरू बचेको थियो, त्यो चाहिँ यहाँनिर व्यवस्था हुँदैछ। सर यो चाहिँ लिएर आउनु भएको कि अब लानुको लागि तयारी हो सर?
यो लानुको लागि आँटेको छ, यहाँ कार्यक्रम छ कि त्यही भएर।
ए लानुको, हजुर। हाम्रो आदरणीय पास्टरनी आमा यहाँनिर राईको एकदमै कलकलाउँदो गरेको साग चाहिँ यहाँनिर तयारी गर्दै हुनुहुन्छ। यो चाहिँ भरे सुँगुरको मासुमा अनि खसीको मासुमा पनि मिलाउने हो खसीको मासुमा होइन, हजुर
नै हुँदैन, सुँगुरको मात्रै मिल्छ त्यो चाहिँ।
सुँगुरको मासुमा चाहिँ मिल्छ होला नानी।
सुँगुरको मासुमा चाहिँ यो मिलाउने। कस्तो मजाको राईको साग।
रायोको साग। आहा, हजुर, कता राखौँ?
मलाई नाना ल फेरि हाम्रो नानाले त हजुर ब्ल्याक कफी, हजुर हस् नाना म यहाँ पक्रिन्छु, हस् धन्यवाद नाना।
ब्ल्याक कफी हाम्रो थोमस भाइको लागि यहाँ तातो हुन्छ।
हाम्रो बहिनीले त टमाटर काट्दै हुनुहुन्छ,
ए
फेरि यता हाम्रो बहिनीले चाहिँ यहाँ मुला काट्दै हुनुहुन्छ।
हजुर।
मुला
लाइटर कसले लिएर गएको नि?
यो चाहिँ गोर्खा चटनी बनाउनुको लागि हो।
गोर्खा खट्टा चटनी भन्छौँ हामी चाहिँ।
हजुर गोर्खा चटनी भन्छ, हो त्यही चटनी नि। हजुर हजुर। म सम्पूर्ण भिडियोहरू म अन्तिमसम्मकै यहाँहरूको माझमा प्रस्तुत गर्नेछु। ल अब चाहिँ हामीले खसी यस्तो बनाइसक्यौँ है। यहाँनिर हाम्रो धमाधम हाम्रो काम भइरहेको छ। केरा मजाको केरा छ यहाँनिर। क्वाक क्वाक।
सक्दिनँ। अब अर्को बालेर अचार गरौँ ल। अनि
अब पेना दिदी त्यो साग पनि पकाउनु पर्छ होला।
के भन्छ, साग त मासुमा हाल्नु ल्याएको अरे।
अन्त मासुमा रायो साग हौ, त्यो बाहिर पनि छ अलिकति।
अँ, एक दिदीले पकाउँदैछ।
ए हो, आइसक्नु हो।
म त आँसु आयो साँच्चै, यो प्याजहरू सक्दिनँ क्या काट्नु भाइ।
दिदी किन रुनु भएको, के पिर पर्यो हाम्रो दिदीलाई?
भाइ हेर्नु न, क्रिसमस कति छिटो सक्यो भयो कि, त्यही भएर कस्तो आँसु आएको हेर्नु न। मलाई त कहिले अर्को वर्ष आउँछ जस्तो लाग्यो क्या, त्यही भएर।
अर्को वर्ष अझै अर्को छिटो।
उता खसीको
ल यस्तो कन्डिसनमा भइसक्यो है। अब चाहिँ हामी यसको पुरै अपरेसन भइसक्यो। अब हामी यसको काटकुटमा चाहिँ पुगेका छौँ।
प्याज मैले काटेको छु त थालमा सबै लाटै हो चटनीको लागि।
प्रकाश सर लु यसलाई तपाईँ हान्नुहोस् यहाँ बसेर। लु पहिले यसो गरौँ, होइन होइन पहिले बिचमा यस्तो काटिदिइहाल्दा छोड, ल निकालिदिनुहोस्।
यस्तो भन्दा नि पहिले यो गरौँ, निकालौँ। होइन होइन होइन, यो गरौँ कि पहिले।
ढाडसम्मै गयो सर, अलिक छोटो तलै तलै काट्नुहोस् न बस। सर तुलो तुलो होइन ऊ छ किलो।
हेलो, तिमीले चाहिँ हेर न, यति आएको छैन पैसा। हेर न, मैले आगो उयो गर्नु लागेको थिएँ नि, यति प्याज काटेँ नि भाइ।
अब यो यहाँ बिचमै हाल्नु होला,
बिचमै सर। अब पहिले हो त्यसरी त्यहीँ छिनाइदिनु सर। सर यसले त नकाट्ने भयो, के गर्ने यसलाई?
यो अर्कै व्यवस्था गर्नु।
अब यसरी दिउँ नि त है
पिस चाहिँ नि, पिस चाहिँ यत्रै ल, यो पनि ठुलो भयो है।
सर, यसले त दिनुपर्ने छ त, हेर्नु नै।
भयो
हजुर यस्तो गरेपछि तपाईँको सजिलो भयो क्या। अब यहाँ यो यसले त कहाँ नि ठुलो हड्डी त ढुटाउने छ।
सर, पिस चाहिँ यो यत्रै ल, योभन्दा ठुलो चाहिँ हुँदैन है खसीको भरे।
हजुर हस् हस् हस्। यहाँ दिनुहोस् न मलाई, यहाँ
त्यो चाहिँ यता मलाई पास गर्नु ल।
यस्तो मसिनो काट्नु सजिलो हुन्छ नि त। काट्दै नकाट्दो रहेछ।
खुकुरीको छेउछाउ चाहिँ नहो है केटाकेटी हो।
अब के भएर पानी यहाँ, के भएर पानी?
पानी छ
यसले त नि के काट्नु? ठ्याक ठ्याक।
यो मासु त 9 केजी पनि छ जस्तो लाग्दैन।
9 केजी मासु धेरै हुन्छ सर।
9 केजी छ जस्तो लागेन।
यो यस्तै साँच्चै अघि भुत्लासँग त मैले नि ठुलै पो देखेको थिएँ हौ, रोइन छ हौ,
कत्रोको त खसी ल्याउँदा 12-13 केजी हुँदैन सर। अनि त्यो पनि खसी ल्याउँदा हुँदैन नि, यो त बोकाको त झन् मासै पर्दैन कि, किनभने बोका त तपाईँको मासै हुँदैन क्या बोकाको, हेर्दा ठुलो देखिएला, खसीको चाहिँ मासु हुन्छ।
भुत्लै पो यत्रो ठ्याङ्ग्राङ्ग रहेछ।
यस्तोको चाहिँ यो ह्याकुला क्या छ, सानो मिठो हुन्छ।
खोइ अब अलिक बिस्तारै गर्नु, त्यो चाहिँ पार्नु न, धेरै सानो पर्दैन अहिले, अर्कोले टुक्राउनु पर्छ, त्यसले चाहिँ सानो सानो बनाउने मात्रै हो, त्यसले त सानो टुक्रा त पाराउनै गाह्रो हुन्छ।
यो त नि हेर्नु उचाल्ने नारी त नि पुरै गल्ने रहेछ नि। यो उचाल्ने त यो त उचाले जस्तै हुँदैन।
त्यो त कहाँ अनि त्यत्रो उचालेर त्यो त के उचाले जस्तो भयो।
अस्ति पूर्ण भाइ कि कसको हो त्यो खुकुरी एउटा साह्रो मजाले काट्ने क्या, चट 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 चट।
पूर्णको त्यो ल्याएन नि आज, चाकु पनि त्यो अस्ति कस्तो राम्रो थियो।
चाकु पनि राम्रो छ नि।
हजुर, मसिनो त यसले पनि काट्छ रहेछ है,
मसिनो त
तर
मासु मासु भएको काट्नु नि अलि राम्रो राम्रो। यो हड्डी भएको यसलाई फालिदिनु।
यतै फ्याँकौँ है sir.
Hello, how are you? नबोल्ने मान्छे आयो कि अब खसी।
ए पनिना गाई अब छिटो प्याज चाहिँ छिटो लिएर आऊ।
ल खत्रै छ बहिनी, बहिनीको एउटा खत्रै छ, दिउँ त बहिनी।
खत्रै छ है, खत्रै छ है दाइ, यस्तो छ यहाँ हेर्नुहोस् है गाइजहरू, खत्रै छ।
आउने बित्तिकै पुरा
म आउनु बित्तिकै पाकिसक्यो। खत्रै छ यी चुवाचेर साग,
खत्रै छ गाइज, खत्रै छ।
खत्रै छ है, खत्रै छ है।
बहिनी त्यो सुकेको पड्काउनु
यहाँ हेर्नुहोस् है, यो यस्तो होइन, यस्तो दिँदा कस्तो होला यी। यहाँ हेर्नुहोस् है गाइजहरू, खत्रै छ है, खत्रै छ।
दाजु खै औ प्याज ल्याउनु छिटो।
हजुर
कहिले बेलुका राति काट्ने अरे? राति?
हजुर,
आम्मामा, त्यति बेला काट्नु के गर्नु लाग्यो?
यो भाँडा पखाल्दै म भातको पानी रेडी गर्छु यहाँ।
बेलुका छोरी मान्छे भएर
आऊ त, भात बसालेको छु
यहाँ के भइसक्यो गाइजहरू?
त्यहाँ उयो गर्नुपर्ने मुला अचार।
कटारी छ त मासु होइन, त्यो पखाल न अब त्यहाँ।
यता मुला, यो चाहिँ टमाटर, अनि यता चाहिँ अदरक लसुनको पेस्ट,